दर्शकवृन्द, अहिले तीनकुने क्षेत्रको अवस्था कस्तो छ, ताजा अवस्था कस्तो छ, हामी तपाईँलाई देखाउने प्रयास गरिरहेका छौँ। यो क्षेत्रमा अहिले कर्फ्यू घोषणा गरिएको छ। यो तीनकुने क्षेत्र वरपर अहिले कर्फ्यू लगाउने निर्णय भएको छ। त्यसैले गर्दा सबैजना आफ्नो ठाउँमा लाग्नका लागि नेपाल प्रहरीले सूचना जारी गरिसकेको छ। यो क्षेत्र आज मरुभूमि बन्न पुग्यो। केही घरहरूमा आगलागी भयो, केही घरहरूको सिसा ध्वस्त भएको छ। घरमा ढुङ्गा मुढा प्रहार गरेर पुरै सिसा फुटेर ध्वस्त छ, बिजोग अवस्था छ। केही घरहरूमा आगलागी भइरहेको छ। आगलागी अझै पूर्ण रूपमा नियन्त्रणमा आइसकेको छैन। त्यसै गरी यो नेकपा माओवादी केन्द्रको पार्टी कार्यालयमा पनि आन्दोलनकारीले तोडफोड गरेको सूचना आएको छ। हामी तपाईँलाई यो तीनकुने क्षेत्रबाट यहाँको दृश्य देखाउने प्रयास गरिरहेका छौँ। हामी तपाईँलाई यहाँको अवस्था कस्तो छ, ताजा अवस्था कस्तो छ देखाइरहेका छौँ। केही घर जलेको छ, यो तपाईँले जलिरहेको त्यो घर देख्न सक्नुहुन्छ। यो चाहिँ पूर्ण रूपमा चाहिँ आगलागी भएको घर हो, देख्न सक्नुहुन्छ। कर्फ्यू लागिसकेपछि तीनकुनेको अवस्था कस्तो छ हामी तपाईँलाई देखाउने प्रयास गरिरहेका छौँ। अहिले तीनकुने क्षेत्रमा कर्फ्यू लागू गरिएको छ। काठमाडौँ जिल्ला कार्यालयबाट यो क्षेत्रलाई कर्फ्यू लगाउने निर्णय गरेको छ, आदेश दिइसकेको छ र यो क्षेत्र वरपर भएका मानिसहरूलाई आफ्नो घरतर्फ लाग्न अनुरोध सूचना पनि जारी गरिसकेको छ नेपाल प्रहरीले। यो तीनकुने चोक, तीनकुने क्षेत्र। आजको आन्दोलनमा केही मानिसहरू घाइते भएका छन्। टियर ग्यास प्रहार भएको छ, ढुङ्गा मुढा प्रहार भएको छ। केही घरहरूमा ढुङ्गा मुढा प्रहारले गर्दा घर ध्वस्त भएको छ, आगलागी भएको छ। आजको अवस्था यो हो, तीनकुनेको अवस्था यो हो। राजावादीले गरेको आन्दोलनको आजको यो अवस्था हामी तपाईँलाई देखाउने प्रयास गरिरहेका छौँ। भोलिको अवस्था सामान्यतर्फ उन्मुख हुने अपेक्षा पक्कै पनि सबैजनाले गरेको छ। अहिले शान्तिपूर्ण तरिकाले मानिसहरू हिँडडुल गरिरहेका छन्, तथापि यो क्षेत्रमा अहिले कर्फ्यू जारी भएको छ। यहाँ पनि सिसा घरमा ढुङ्गा प्रहार भएको छ, सिसा फुटेको छ।
पनि रहेको छ। यता पनि प्रहरी टोली तैनात रहेको छ। यो तर्फ यहाँबाट पनि सवारी साधनलाई पूर्ण रूपमा निषेध गरिएको छ, रोकिएको छ।